कान्छी सिरियलको सुटिङ हुँदै रहेछ। यहाँ दाजुहरूलाई नि भेटाएर हाम्रो घिउ कुमार दाजु। म पनि सम्मान थियो, अनि तपाईँलाई म दाजु नै पर्नुहुन्छ होला। तल हाम्रो मदिनाहरू चिन्नुहुन्छ? हुन्छ। आज त हामी माथि सिक्दैम बोजू।
काम।
अँ।
अनि भेट्छौ कि अब?
खै भेटिन्छ कि भनेको, ढिलो भइसक्यो।
कहाँबाट आएको?
तल उनी म्याङलुङबाट।
ए।
सुटिङ हुँदै रहेछ बोजूहरूको आज।
सुटिङ हुँदैछ।
जहिले हेर्छु नि। हाम्रो तुम्बाहरूको घर तिन धुरे घर छ नि।
पर फुटाउँदैछ नि त।
ए ल।
पर के सबै यहाँ सेतो छ।
ऊ नि धुलो लागेको नि।
परतिर हेर त। त्यहाँ सेतो थुप्रो उता।
हेलो, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट। सदा चाहिँ आज नि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। नयाँ भिडियो भन्दा नि आज चाहिँ माथि हाम्रो चाहिँ पुर्खौली घर मराङ हो नि त, मराङ सिक्देम। अनि त्यहाँ चाहिँ हाम्रो तुम्बा खस्नु भएछ। अनि त्यो पनि अघि बिहान म त 4 बजी मात्रै थाहा पाएको। त्यो नि हाम्रो आमाले उठाउनु भयो, कहाँ फोटो देख्नुभयो अरे। अनि म त सुतिरहेको थिएँ, कराएर उठाउनु भयो। अनि भन्दाखेरि पो हाम्रो तुम्बा चाहिँ माथि गाउँको, गाउँको भन्दा नि हाम्रो आफ्नै भित्रको तुम्बा, मेरो बुढाको चाहिँ हाम्रो जेठा बाजेको छोरा, उहाँ चाहिँ खस्नुहुने चाहिँ हाम्रो जेठा बाजेको छोरा हो। हामी चाहिँ माइलाको नाति ना के भयो, नातिकोमा म चाहिँ माइलाको नातिकोमा बुहारी म चाहिँ। अनि हाम्रो तुम्बा चाहिँ माथि गाउँमा खस्नु भएर अहिले यहाँ हामी चाहिँ जानु आँटेको, के भन्छ, भाइ र भाइलाई चाहिँ म साथी लगेर जानु आँटेको। टाढा हिँडेर जानुपर्छ नि त, गाडीहरू जानु त जान्छ होला, तर कुन कुन टाइममा मात्रै जान्छ क्या। अनि त्यही भएर हामी चाहिँ हिँडेर जानुपर्ने छ। अनि के भन्छ, खाना खाइसकेर हामी चाहिँ यहाँ रेडी भएर अब चाहिँ जानु आँटेको। अनि भरे माथिको पनि अलिअलि चाहिँ भिडियो बनाउँछु होला, किनभने यो मेरो मोबाइलमा हिजोदेखि चार्ज लगाएको, चार्ज पनि भयो अलिक फुल चार्जै भएको छैन रहेछ। अनि अलिअलि चाहिँ माथिको पनि भिडियो बनाउँछु होला। अनि त्यही हो, अब के भन्छ, हाम्रो तुम्बा चाहिँ भर्खर अस्तिको दिन मात्रै यहाँ म्याङलुङमै हस्पिटल आउनुभएको थियो अरे। अघि तुम्बाको छोरासँग हाम्रो आमा बोल्नुभएको नि त फोनमा, कान्छासँग। अनि अस्तिको दिन मात्रै यहाँ अलिक दम बढ्यो कि के भनेर आउनुभएको थियो अरे। अनि यहाँ हाम्रो सधैँ त हाम्रोमा नि कहिले कहिले त आउनुहुन्थ्यो, तर अस्तिको दिन त आउनुभएको थिएन। अनि अस्तिको दिन मात्रै तुम्बा चाहिँ हस्पिटल नै आउनुभएको थियो अरे। अनि हिजो चाहिँ कति 5 बजी कि कतिखेर बेलुका खस्नुभएको रहेछ। अनि कान्छाहरूले पनि अब तर आफ्नो के भन्छ, अब तुम्बा खसेको बेला उनीहरूलाई पनि फोन गर्नु त बुद्धि त आएन होला, अब त्यस्तै हुन्छ। अनि फोटो लगाएको चाहिँ हाम्रो छ्यामाले देख्नुभएको छ। अनि छ्यामाले आमालाई भनेर बुझ्दाखेरि चाहिँ हाम्रो तुम्बा खस्नु भएको रहेछ। अनि तुम्बा चाहिँ फेरि हेडमास्टर हुनुहुन्थ्यो नि त स्कुलमा, हिजो अस्ति मात्रै रिटायर हुनुभएको। अनि कति छिटो खस्नु भएछ। अनि अब चाहिँ हामी जानु आँटेको। सो मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला साथीहरू। अब भरे के भन्छ, माथिको नि म अलिअलि चाहिँ भिडियो बनाउँछु, धेरै नबनाए पनि, किनभने मेरो मोबाइलले चाहिँ चार्ज पनि थाम्दैन होला। अनि त्यही भएर थोथोरै म भिडियो लिने कोसिस गर्छु। ल, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। अब चाहिँ हामी यहाँबाट घरबाट लागेको। ल, अहिलेको हाम्रो यहाँ झन्डा, भाइरल झन्डा चोक।
अहिलेको टिकटक मोड, अहिलेको भाइरल झन्डा, म्याङलुङको सबैभन्दा चर्चित ठाउँ है यहाँ।
हामी चाहिँ अब जिरीबाट लाग्यौँ। अब हामी जाने बाटो चाहिँ यतातिर लाग्नुपर्ने हुन्छ। यहाँ पर चाहिँ संसारी, त्यहीँदेखि उता उतै जानुपर्छ हाम्रो। ल साथीहरू, हामी चाहिँ अघि उता जिरीको के भन्छ मेन बजारमा निस्केर हामी चाहिँ अब यता हिँड्दै जाँदैछौँ नि त। अब चाहिँ हाम्रो दुई खुट्टे यात्रा सुरु भयो। ऊ भाइ चाहिँ अगाडि गइसक्यो, म यहाँ थोरै भिडियो लिन्छु भनेर। ल अब चाहिँ म तपाईँहरूलाई पनि यतातिरको हाम्रो गाउँघर के भन्छ एक्सप्लोर देखाउँदै जान्छु, तपाईँहरू पनि म सँगसँगै हिँड्नु होला। ल हामी चाहिँ लागेको। अब चाहिँ म उता उता कता कता पुगेको मात्रै भिडियो बनाउँछु होला, किनभने यहाँ भिडियो बनाइराख्दा ढिलो हुन्छ। हामी चाहिँ एकैताल माथि त्यो मान्छे उ गर्ने ठाउँ के भन्छ हाम्रो त पुर छन् नि त माथि, अनि जलाउँदैन। अनि त्यहाँ एकैताल त्यहाँ अलिअलि चाहिँ भिडियो बाटो बनाउँदै जान्छु, तर एकैताल अब माथि नै भेट्छु होला, किनभने ढिलो भइसक्नु आँटिसक्यो। 9 बजी उता घरदेखि हिँडाउने भन्दै थियो। हामी चाहिँ घरमा ननिस्किने डाइरेक्ट माथि नै जाने। ल साथीहरू, म चाहिँ लागेँ। ल ल साथीहरू, यो चाहिँ आम्बुङ भन्ने ठाउँ है। ऊ यहाँ पर चाहिँ संसरी छ। वाउ, कस्तो राम्रो साग हो। मोमो, आलु। म विवेक, यहाँ हेर्न कति राम्रो राम्रो साग। म ऊ यो घर मलाई साह्रै राम्रो लाग्छ क्या। अस्ति पनि हामी यहाँ आउँदै फोटो खिचेको थियौँ। हँ, साँच्चै कि अहिले ढाँसेस्। हाम्रो चाहिँ हिँडाइ यसरी मचिँदैछ है साथीहरू, गाह्रो छ। अझै हामीलाई माथि पुग्नु त कति टाइम लाग्छ लाग्छ। ऊ यहाँनिर त एउटा मन्दिर पनि पो छ त नि। त यो बाटो हिँडेको छेस् विवेक? माथिल्लो बाटोदेखि होइन, तल नि हिँड्न हिँड, बाटै बाटो छ त, यही बाटो हो। हजुर होइन, यसले चाहिँ नदेखेको मलाई, म देख्छु।
अरू बाटो छैन नि।
जङ्गल चाहिँ हेर्न कति मजाले यो चरा कराउँदैछ कि, त्यो मजा लाग्छ क्या यसरी गाउँघरतिर आएर उयो चराहरू कराएको सुन्दा। ल हामी चाहिँ यहाँ संसरी आइपुग्यौँ कि। कति मिनटमा आइपुग्यौँ अरे? 20 मिनट लाग्यो होला हौ जिरीदेखि होइन। ल हामी चाहिँ यहाँ संसरी आइपुग्यौँ। ऊ यहाँ पर हो संसरी। कति हौ लाठेर त हिँड्दाखेरि जिरीदेखि त्यस्तै 15 मिनटमा आइपुग्छन् होला कि। म थिएँ अब छोरी मान्छे त खासै हिँड्न सकिँदैन नि त। 20 मिनट लाग्यो है, ठ्याक्कै 20 मिनट भयो। हामी चाहिँ यहाँ संसरी आइपुग्यौँ। अब यहाँ अघि तल घरदेखि हतार हतार भएर खाजाहरू पनि केही नल्यायो नि त, अनि त्यहाँ रक्सी र बिस्कुटहरू किन्नुपर्ने छ। यो चाहिँ अगाडि अगाडि हिँड्दैछ। यहाँ हामी अहिले चाहिँ संसरी बजार ठ्याक्कै पुग्यौँ। ऊ यहाँ पर चाहिँ रक्सी किन्नुपर्ने छ। ल यो चाहिँ कोबेक गाउँ है साथीहरू, के भन्छ लालकान्छी सिरियलको सुटिङ हुने ठाउँ चाहिँ ऊ माथि कहाँदेखि पो कहाँ देखाएँ तर हो त्यहाँनिर हो, त्यही बाटो हामी उता जान्छौँ। बे रहेछ ती आज। हाम्रो तुम्माहरूको घर कहाँ कुन हो भने नि म तँलाई देखाउँछु ल। ऊ तल हाम्रो तुम्माहरूको घर तिन धुरे घर छ नि ऊ तल। ल यहाँ मेरो भ्लगमा थोरै हेलो भनिदिनु त दाजु। यहाँ आज ठिक्क लालकान्छी सिरियलको सुटिङ हुँदै रहेछ। यहाँ दाजुहरूलाई नि भेटाएर हाम्रो घिउ कुमार दाजु,
सेवारो, म घिउ कुमार।
म पनि सम्हाल्थ्यो अनि तपाईँलाई म दाजु नै पर्नुहुन्छ होला। तल हाम्रो मदिनाहरू चिन्नुहुन्छ?
त्यस्तै होला। चिन्छु।
मदिनाहरू हामी दिदी बहिनी नै पर्छौँ। हाम्रो तुम्माको छोरी पनि हो क्या ऊ चाहिँ।
ए ए ऊ मेरो बहिनी।
जहिले हेर्छौँ नि दाजु, म त कुनै एपिसोड छुटाउँदिनँ है तपाईँहरूको लालकान्छी, सबैले सब्सक्राइब गरिदिएको छु।
ए लु हुन्छ, लु तपाईँलाई धन्यवाद, हेर्नु ल।
ल ल दाजु, तर साँच्चै तपाईँको घर उतै हो त?
मेरो चाहिँ त्यही हो घर नै साँच्चीकै, तर बसाइ चाहिँ अब तलतिरै छ नि त।
ए ए ल ल दाजु, ल लाग्यौँ ल। ल दाजुलाई भेटेँ खुसी लाग्यो, ठ्याक्कै यहाँ आज सुटिङ हुँदै रहेछ।
लु लु हुन्छ लु।
ल ल दाजु, आया यहाँ तल सबैजना हुनुहुँदो रहेछ। आया ल ल ल, यहाँ घुमाउने महिला दाजुको मम्मी पनि त्यहीँ हुनुहुँदो रहेछ। बोजू बोजू के गर्दै हुनुहुन्छ
बसी बस है।
आज?
कहाँ हिँडेको?
त हामी माथि सिक्दैनौँ बोजू।
काम बोलाउने होइन, अनि भेट्छौ कि अब?
अँ खै भेटिन्छ कि भनेको, ढिलो भइसक्यो।
अनि कहाँबाट आएको?
तल उनी म्याङलुङबाट
ए
सुटिङ हुँदै रहेछ बोजूहरूको आज।
सुटिङ हुँदैछ अहिले
जहिले हेर्छु नि बोजू तपाईँहरूको म भिडियो।
हो र?
अँ बोजूलाई जहिले देख्छु अनि।
जाऊ ल जाऊ, भरे भेट्छौ न होला। ल ल, सुटिङ हुँदैछ धमाधम।
ल ल बोजू। अँ अन्त त्यहाँ पर यहीँ हो त विवेकको घर त, के पो जारीवाल काइलाको घर चाहिँ यो घरमा सुटिङ हुन्छ नि त। ल साथीहरू, हामी चाहिँ अब यो के भन्छ कोबेक सिरानमा पुगेर हामी यता अब सिक्देमतिर लाग्दैछौँ नि त। अनि तपाईँहरूलाई ठिक्क लालकान्छी सिरियलको सुटिङ हुने ठाउँ देखाउँछु भन्दै थिएँ, त्यहाँबाट ठ्याक्कै सुटिङ हुँदै रहेछ। अनि अरू चाहिँ तल हुनुहुन्थ्यो, माथि चाहिँ ठ्याक्कै घिउकुमार दाजुलाई नि भेटेँ अनि खुसी लाग्यो, एकछिन बोल्यौँ। अनि हामी चाहिँ अब माथि पुग्नु आँट्यौँ। निकै अब उता गाउँ पुगेर पनि माथि पुग्नलाई निकै टाढो छ नि त, माथि मान्छे पुग्ने ठाउँमा। अनि कति 11 बजिसक्यो होला। ल साथीहरू, हामी चाहिँ लाग्यौँ अब यता, हाम्रो चाहिँ सिक्देम आउनु आँट्यो, अब चाहिँ कोबेक सिरानदेखि लाग्यो। ल हाम्रो गाउँ चाहिँ यहाँ यस्तो छ है। हाम्रो घर ऊ त्यो हो, ऊ तल।
चासो पछाडिको
अँ त्यो दुइटा छ नि।
ए त्यो हो, यतापट्टिको पुरानो चाहिँ।
अँ हाम्रो घर चाहिँ यो चाहिँ यतापट्टिको काकीहरूको घर हो, यो वल्लोपट्टिको चाहिँ के भन्छ यता सेतो घर भएको चाहिँ हाम्रो, यता वल्लोपट्टिको चाहिँ काकीहरूको घर हो।
अनि बाहिरपट्टि कुन आइपुग्यो?
अनि के भन्छ त्यहाँदेखि तल चाहिँ घरै छैन क्या, त्यो हो हाम्रो घर। अब आज त पुगिएन किनभने त्यो सेतो चाहिँ हाम्रो घर, अर्को उनीहरूको त माथि पो त।
आइटी दाइहरूको भनेको
आज त्यहाँ चाहिँ हामी जाँदैनौँ होला, डाइरेक्ट हामी चाहिँ माथि मान्छे उ गर्ने राख्ने ठाउँमै पुगेर।
खै कहाँ छ?
ल हाम्रो गाउँ चाहिँ यस्तो छ है सिक्देममा। अब के भन्छ यस्तो दुःख पर्दाखेरि हिँड्दा पनि यसो अलिअलि मैले चाहिँ भिडियो के पो लिइराखेको, त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला के भिडियो बनाइराखेको भनेर। अब हतपत आइँदैन नि त, अनि बेला बेला यसो आउँदाखेरि थोरै थोरै भिडियो लिएको मैले चाहिँ। अनि यति नै, अब म उतै पुगेर गर्छु। यस्तो ऊ यहाँ यस्तो बनाइसकेछ नि त यो बाटो, नत्र भने ओए हेर्न लुगा धुनुलाई पनि कति सजिलो, यहाँ ठिक्क लुगा पनि धुएको रहेछ।
यहाँ त पौडी खेल्दा पनि हुने रहेछ त। पौडी खेल्नु नि
अँ यहाँ आउँथ्यो त भेनाहरूले पानी उयो यसरी उ गरेर माछा समात्थे त।
यहाँ हेर्नु न कतिको
उ त्यो ढुङ्गा नभएको भए होइन,
अनि यहाँ नि त पौडी खेल्न त मिल्छ नि जाउँ।
यहाँनिर हिँड्नु नसकिने पो बाटो थियो त खासमा त, किन भन्न यो उठाएछ नि त यो। ला कसरी जानु अब, हामी जहिले जुत्ता खोलेर जानु पर्थ्यो होइन। ओए चिप्लेर लडिन्छ होला हौ। बरम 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 आइया। हाम्रो घर जाने बाटो चाहिँ यहाँदेखि उता उता गएर तल झर्नुपर्छ कि, हामी चाहिँ घर नजाने आज, डाइरेक्ट माथि मान्छे राख्ने ठाउँमै जाने।
अनि भरे यता यतै फर्किन्छौँ होला आज हामी। ल हाम्रो सिक्देम चाहिँ यस्तो छ है। यहाँ हुँदी चाहिँ साथीहरू पुरा जङ्गल छ। यहाँनिर भन्नुहुन्छ भने नेटहरू पनि मजाले टिप्दैन, त्यही एनटिसीको नेट चाहिँ अलिअलि टिप्छ होला, एनसेल त पेट्टै। पहिला नै म आउँदाखेरि कस्तो थाहा छैन। हामी उफ परको बाटो आएर ओह्रालो तल आएर फेरि उकालो आएको। यहाँ माथि हेर्नु न डाँडा यस्तो छ। यो घामपट्टि परेर होला कस्तो आइरहेछ। यो उकालोमा बल्ल बल्ल मरेर टेम्पो चढ्दो रहेछ।
छोरी हो कि तपाईँ?
होइन म त तल ऊ के भन्छ त्रिलोक सिंह चिन्नुहुन्छ नि हाम्रो बाजे,
भने यता उँधो कि तिलो?
ऊ तल दुर्गेको बुहारी म,
ए विकास नि होइन, जेठी होइन,
राजुनी चाहिँ के भन्छ
ए दुर्गा बुझेँ, राजु जेठी नै होला।
उसको बुहारी। एक भाइ मात्रै हो
ए त्यो पनि थाहा छैन, त्यो उता परदेशी भएर छोरा हो।
होइन, मेरो भाइ हो त।
ए
मेरो छोरा त सानो छ। तनी पानी खाने अझै अलिकति दिनु त हो।
खानु खानु।
के पो पढ्नुहुन्छ हौ तपाईँहरू त?
हामी के भन्न मन गर्छौँ भने दुर्गेको आमा चाहिँ मेरो चाहिँ फुपू हो। यिनीहरू यो हेल्परहरू पनि सैनिक लाग्ने हो कि, तर हाम्रो बोजूबाट सैनिक लाग्ने हो, तङबाङ्गेनी हो नि त यहाँको आमा। अनि के आराम नै भेट्छ त्यहाँदेखि ठ्याक्कै उता जानु, त्यहाँ
होइन हौ विवेक, सर्टकट जानु र।
उकालोमा चाहिँ मोटो मान्छे।
ए म होइन यो बाटो जानु चाहिँ गएको, तर म बिर्सेँ क्या।
पहिला
यहाँदेखि घुम्नु पर्दो रहेछ नि त।
रोडै रोड छ नि त यता होइन?
बाजु बोजूकोमा आएको होला नि त पहिला। अब त्यो रोटै रोड घुम्दै कुङलिङ कुङलिङ घुम्दै जानु त्यो भन्नु।
हाम्रो बोजूकोमा जाउँ होस्, रोडै रोड जाउँ। लु गयौँ ल।
अनि स्कुलै पुग्छ, त्यहाँदेखि फेरि फर्केर त्यो बर्को
नै गाउँठाउँको बाटो त याद राख्नु पर्ने। यो बाटो नि पहिला गएको नि त, उही त बरमा निस्किनु पर्ने त हो, उतादेखि अलिक घुमाउरो हुँदो रहेछ। ल हामी चाहिँ यहाँनिर ठ्याक्कै स्कुल डाँडा आइपुग्यौँ। यहाँ मेरो भाइ बसिरहेछ। उफ ऊ माथि हो नि हौ विवेक चियानगाडी त, ऊ माथिको नि होइन आन्टी, ऊ माथि हो नि, त्यो सेतो सेतो देखिएकोमा नि।
कति होइन
अब यहाँदेखि चाहिँ कता कता बाटो जाने मलाई नै थाहा छैन फेरि। रोडै रोड, रोड नछोडी जाँदा हुन्छ। कस्तो मैले बिर्सेँ क्या। स्कुल डाँडा राम्रो छ है विवेक, यहाँ आउँदै घरहरू चाहिँ यत्तिकै बाक्लो छ नि।
यहाँदेखि आएको चाहिँ
अनि जातिदेखि आउने बाटो त यही त उता नि।
यता आयो।
हामी चाहिँ यहाँ मान्छे राख्ने ठाउँमा आइपुग्न आँट्यौँ कि यहाँ परतिर हो। यहाँ बोजूलाई चाहिँ हामीलाई बाटोमा भेटेर बोजू र भाइ चाहिँ त्यहाँबाट उभिराखेका छन्। ढुङ्गा पनि पो एउटा एउटा लानुपर्छ नि बोजू,
भाँदैन है हामी त।
किन अनि म लामी जाँदा त बोक्नु भन्छ त।
भरे परबाट लानुपर्छ त, पर फुटाउँदैछ नि त।
ए ल,
पर के सबै यहाँ सेतो छ।
ऊ नि धुलो लागेको नि
परतिर हेर त, त्यहाँ सेतो थुप्रो उतापट्टि।
टन्नै छ। यहाँ तुम्बा हुनुहुन्छ।
12 1 बजे।
ल हामी चाहिँ तुम्बालाई माथि राखिसकेर नि यता तल आएर यहाँ मुखसुख धोएर म चाहिँ यहाँ माथि हाम्रो काकी आउँदै हुनुहुन्छ र पर्खेको। कता कता यहाँ उखमाथि आएर तुम्बालाई चाहिँ राखिसकेर अब चाहिँ हामी यहाँ तल खाजा खाने ठाउँ छ, हामी फर्केको। यहाँ तल चाहिँ खाजा खाने ठाउँ। अझै माथि मलामीहरू चाहिँ आउनै बाँकी छ।
ल साथीहरू, हामी चाहिँ दुईजना के भन्छ खाजा खाएर, यसले त खाएन, मैले चाहिँ चिसोहरू बिस्कुट खाएर अब चाहिँ हामी घर फर्किँदैछौँ। खुट्टा फर्केर खुट्टा दुखेर के भन्नु र, यस्तो भइरहेछ नि, खुट्टा नै नचल्ने अवस्था हुन आँट्यो।
जुत्ता खोलेर हिँड्नु पर्छ।
अमै जुत्ता खोलेर त म त सक्दिनँ नि, यहाँ यस्तो नराम्रो बाटो ओह्रालो छ नि,
हिँड्छ खुट्टा बरु यसरी झर्दा ठिक हुन्छ।
अप्ठ्यारो छ क्या यहाँ बाटो नै। ल हामी चाहिँ फर्किँदैछौँ अब। ऊ परको बाटोदेखि यस्तो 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 ओह माथि सेतो सेतो भएको निस्केर जानुपर्ने छ। यहाँ माथि चाहिँ हेर्नु न घाम डुबो यस्तो छ क्या, हाम्रो घरदेखि यस्तो जङ्गल भिर देखिन्छ, यस्तै छ। हामी ऊ तलदेखि, ओए एम्बुलेन्स आउँदो रहेछ, ऊ तलदेखि घुमेर यस्तो आयौँ नि त। यो बाटो चाहिँ सर्टकट हुन्छ, यहाँ तल झरिहाल्नु। अनि हामी चाहिँ यो साङ्गो चाहिँ तर कस्तो डरलाग्दो थियो नि। यहाँ बाटोदेखि मान्छे त हिँड्छ नि।
त्यही त म नि छक्कै परिरहेको छु। माध्यम हिँड्नु न।
आइज। यो साङ्गो चाहिँ पुरानो बाटो हो नि त, अनि नयाँ बाटो चाहिँ उतलादेखि छ। यहाँ चाहिँ मान्छे होइन हिँड्छ कि हिँड्दैन थाहै छैन। कान्छा पर्खिन। यसले चाहिँ खाजा खाँदैछ यहाँ थुक्क। ल साथीहरू, हामी चाहिँ मलामी गएर घर पनि आइपुगिसक्यौँ। अनि अहिले आउँदाखेरि चाहिँ हामीले टेम्पो भेटायौँ नि त। माथि त्यो टेम्पोहरू जान्छ भनेर चाहिँ मैले सोचेको थिइनँ, बाटो एकदम खराब छ नि त, कच्ची बाटो, त्यहाँदेखि बाइकहरू चाहिँ जानु चाहिँ बल्ल बल्ल मुस्किलले जान्थ्यो। तर टेम्पो पनि हिँड्दो रहेछ, हिँड्नु चाहिँ मलाई थाहा भएन। अघि त्यसरी थाहा भएको भए त अघि जाँदाखेरि पनि टेम्पोमै जान्थ्यौँ, तर मलाई थाहा थिएन गाडीहरू त्यसरी माथि जान्छ भनेर। अर्को यस्तो मरङ जाने बाटोमा चाहिँ जान्छ थाहा छ मलाई त्यो गाडीहरू, तर त्यो हाम्रो सिक्देम जाने बाटो चाहिँ अर्कै बाटो जानुपर्छ नि त। अनि त्यहाँ गाडी जान्छ भनेर चाहिँ मलाई थाहा थिएन। अनि अहिले आउँदाखेरि चाहिँ यहाँ पर पनि अरू पनि हाम्रै थरकोहरू पाङ्ग्याम्बाहरू यता पर पनि बस्नुहुन्छ नि त म्याङलुङतिर। अनि त्यहाँको बोजू पनि जानुभएको थियो। मैले चाहिँ सोचेँ त्यहाँको काका चाहिँ बाइकमा सधैँ जानुहुन्छ नि त, अनि काका जानुभयो होला भनेर, तर बोजू जानुभएको थियो। अनि बोजू चाहिँ अघि पनि टेम्पोमै जानुभएको थियो अरे। अनि फेरि अहिले आउँदा नि बोजूलाई पुऱ्याउनु माथिकै गाउँकै काका हुनुहुँदो रहेछ, काकाले लिएर आउँदै हुनुहुन्थ्यो। अनि हामी चाहिँ त्यही टेम्पोमा के भन्छ त्यो जुन हाम्रो गाउँदेखि ओतिर त्यो खोला हामीले पुल तऱ्यौँ नि, त्यहाँदेखि ओरतिरबाट कोबेक त्यो के भन्छ लालकान्छी सिरियलको सुटिङ हुन्छ भने नि, त्यहाँदेखि हामीले अलिक परतिरदेखि गाडी भेटाएर टेम्पो भेटाएर चाहिँ त्यसमै चढेर आयौँ र छिटो ल्याइपुऱ्यायो क्या अहिले आउँदाखेरि चाहिँ। अनि त्यही हो साथीहरू, अब घर आइपुग्यौँ। आम्मामा खुट्टाहरू यस्तो यस्तो दुखेर यस्तो उकालो माथि त्यो जुन मान्छे राख्ने ठाउँमा त उकालो माथि जानुपर्छ नि त, कस्तो टाढो छ। अनि हिँड्दा हिँड्दा खुट्टाहरू दुखेर खुट्टा त पाकेर झर्ला जस्तै भएको छ। एकपट्टि त अघि हिँड्दा हिँड्दा नचलेर ठ्याक्कै टेम्पो आइपुग्यो। आम्मामा, अनि कस्तो धर्मै भयो जस्तै लाग्यो त्यो टेम्पोमा चढेर हामी चाहिँ आएको। अनि एकजना बोजू यहाँ परको पनि बोजू हुनुहुन्थ्यो, अनि तिनजना भएर त्यो टेम्पोमा आएको। अनि त्यही हो साथीहरू, अब के भन्छ तुम्बा नि खसी हाल्नुभयो, अब राम्रै हुनुहुन्थ्यो। अस्तिको दिन मात्रै यहाँ म्याङलुङमा चाहिँ दम कि खै के बढ्यो भनेर आउनुभएको थियो अरे। अब अस्तिको दिन यहाँ आएर अब यहाँ चेक गरेर दबाई खानुभयो कि के गर्नुभयो त्यो पनि थाहा छ, त्यस्तो कुरा नि केही भएन। हामी चाहिँ माथि गयौँ राखेर, अब माथि बसिरहेको नि फेरि भोलि पनि आउनै पर्ने। अनि हामी चाहिँ फर्किहालेको दुईजना दिदीभाइ। अनि अस्तिको दिन मात्रै यहाँ हस्पिटल चाहिँ आउनुभएको थियो अरे म्याङलुङ। तुम्बा चाहिँ सधैँ पनि आइराख्नुहुन्थ्यो, आउनु चाहिँ सधैँ अरू बेला आउँदा पनि बेला बेला चाहिँ हाम्रो घरमा नि यहाँ आउनुहुन्थ्यो, निस्किनुहुन्थ्यो। तर अस्तिको दिन चाहिँ यहाँ आउँदाखेरि निस्किनु भएन। अनि अस्तिको दिन मात्रै त्यसरी हस्पिटल आउनुभएको थियो अरे। हिजो एक्कासी त्यसरी खस्नुभएको। तुम्बा चाहिँ त्यति धेरै उमेर पनि खानुभएको थिएन, कतिको भने 22 सालको भन्दै हुनुहुन्थ्यो। अनि तुम्बा चाहिँ 22 सालको। अनि त्यहाँ माथि अघि स्कुल डाँडाहरू देखाएको थिएँ नि, त्यहाँ स्कुलमा चाहिँ हाम्रो तुम्बा चाहिँ हेड मास्टर हुनुहुन्थ्यो। हिजो अस्ति कहिले मात्रै हो रिटायर हुनुभएको, पेन्सन पकाएर निस्किनु भएको। अनि अस्तिको दिन त्यसरी यहाँ चेक गर्नु नै आउनुभएको थियो अरे। अनि यहाँ त एक्कासी तुम्बा त खस्नुभयो। त्यो नि मलाई केही थाहा थिएन। अघि बिहान म त सुतिरहेको थिएँ, छ्यामाले फोटो देख्नु भएछ। अनि त्यहाँदेखि भरे त भरे भरे मैले पनि फेसबुक खोलेँ। 4 बजी म त सुतिरहेको थिएँ नि त बिहान। अनि हाम्रो आमाले पो उठाएर तुम्बा खस्नुभयो अरे भनेर यसो मैले पनि फेसबुक खोलेर हेरेँ, त्यतिखेर त्यहाँनिर देखेँ मैले पनि। अनि बिहानै खानासाना खाएर अनि चाहिँ गएको नि त। अनि यहाँ आइ पनि पुगिसक्यो। अब आजदेखि चाहिँ बस्नुपर्ने हामी। अनि अब के भन्छ, काम चाहिँ 4 दिनको गरेको नि त। अनि अब फेरि जानुपर्छ होला। यस्तो लास्टै गाह्रो छ क्या त्यहाँ पुग्नु, हिँडेर जानु नै गाह्रो छ। तर अब टेम्पो जाँदो रहेछ। अब चाहिँ अब फेरि काममा जाँदाखेरि चाहिँ टेम्पोमै गइन्छ कि के हुन्छ अब थाहा छैन। आज त अब राखेको, अब त्यही हो। अनि तुम्बाको आत्माले शान्ति पाओस्, स्वर्गमै बास होस्। अब के गर्नु, तुम्बा यति छिटो जानुहुन्छ जस्तो त लागेको थिएन। अब जाने उमेर पनि भएको थिएन। अब जाने उमेर ऊ के भन्छ भनेर भएन, आफूभन्दा ठुलो दिन ऊ आएपछि जति नै भर्खरको भए पनि के गर्नु, दिन आएपछि त सकिगयो नि त। अनि त्यही भएर अब तुम्बाको आत्माले शान्ति पाओस्, त्यही हो। अब अरू त केही भन्दिनँ। अनि तुम्बाको चाहिँ छोराहरू दुई भाइ हुनुहुन्थ्यो, दुई भाइहरू दुईजना छन् क्या। अनि छोरी चाहिँ हुनुहुन्न, अनि तुम्बा हुनुहुन्छ। अब तुम्बा पनि खस्नुभयो। अब तुम्बा अनि दुईजना भाइहरू, तिनजना भाइ पनि तल भाषा पढ्दै धरानमा बस्नुभएको थियो। अस्तिको दिनमा ए अस्ति यता घर आउनुभएको थियो र अस्तिको दिन मात्रै उता फर्केको र अब हिजो बेलुका नै तुम्बा त्यस्तो भएपछिदेखि चाहिँ आइपुग्नु भएछ भाइ पनि। अनि त्यही हो साथीहरू, अब अरू त के भन्नु, यति नै ल। अनि मैले अलिअलि भिडियोहरू चाहिँ बनाएको छु, त्यो भिडियोहरू चाहिँ लाउँछु म। नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला, के भन्छ अब त्यही हो। अनि छोरीहरू हुनुहुन्न नि त तुम्बाको त, दुईजना छोरा मात्रै हो, भाइहरू छन्। अनि त्यस्तै हो साथीहरू, मैले त्यस्तो थोरै भिडियो क्लिप लिएको छु, त्यो भिडियोहरू चाहिँ अलिअलि लाउँछु। अनि अर्को कुरा चाहिँ माथि त्यो लालकान्छी सिरियल छ नि, त्यो चाहिँ म कुनै एपिसोडै नछोडी हेर्छु नि त। अनि ठ्याक्कै त्यहाँ सुटिङ पनि हुँदै थियो। अनि त्यहाँनिर मैले त्यो दाइ अरू चाहिँ सबै तल बारीतिर सुटिङ गर्दै हुनुहुन्थ्यो नि त। अनि घिउकुमार हुनुहुन्छ नि त, घिउकुमार दाजु चाहिँ त्यहीँनिर बाटोमै उभिराख्नु भएको थियो। अनि मैले बोलाएर बोल्यौँ दुईजना। अनि उहाँसँग नि भेट भएको थियो। अनि मलाई कस्तो खुसी लाग्यो क्या, त्यो दाजु कस्तो राम्रो, उसको रोलहरू, त्यो दाजुले खेलेको रोलहरू चाहिँ कस्तो मलाई राम्रो, कस्तो सोझो पारामा खेल्नुभएको छ नि त। अनि कस्तो राम्रो लाग्यो, ठ्याक्कै त्यहाँ उभिराख्नु भएको थियो। अनि मैले दाजुसँग नि एकछिन बोलेर गफ पनि गरेँ। अनि त्यही हो साथीहरू, ल आजलाई चाहिँ मेरो भिडियो यति नै। अब कति यहाँ भरे फेरि बोल्दा बोल्दै भिडियो लामो भइहाल्छ क्या। अनि त्यही हो साथीहरू, अब फेरि पनि हाम्रो तुम्बालाई चाहिँ हार्दिक श्रद्धाञ्जली। तुम्बाको आत्माले शान्ति पाओस्, स्वर्गमै बास होस्, के भन्नु। तुम्बा त एकदम मजाको हुनुहुन्थ्यो, पहिला यहाँ हाम्रोमा नि आउनुहुन्थ्यो नि त, बेला बेला त आइराख्नुहुन्थ्यो। अस्तिको दिन चाहिँ आउँदाखेरि तर आउनु भएन। त्यही हो साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला। बाई बाई, अब भोलिको भिडियोमा फेरि भेट्नेछु। अनि आज चाहिँ हाम्रो घर चाहिँ त्यहाँ, म चाहिँ सबै क्लियर कुरा गरिदिन्छु ल। हाम्रो घरमा चाहिँ मान्छे कोही पनि बस्नुहुन्न, वल्लोपट्टि काकीहरू हुनुहुन्छ, वल्लो घर, त्यहीँ काकीहरूले अलिअलि हेरिदिनुहुन्छ अनि बस्नुहुन्छ नि त काकीहरू। अनि आज म चाहिँ घरमा नि पुगिनँ, फेरि तल घरमा पुगेर माथि फर्केर जानुपर्छ नि त। अनि त्यही भएर म चाहिँ घर पनि नगएको। अब काममा गएँ भने चाहिँ म हाम्रो घर पनि देखाउने छु तपाईँहरूलाई। ल यति भन्दै बाई बाई। खुट्टा दुखेर चाहिँ मर्ने बेला भएको छ। अघि भाइ चाहिँ आएर ए त्यसलाई चाहिँ उपर स्ट्यान्डमा खाजा खुवाएको नि त। अनि अब हामीले त खानु हुँदैन, किनभने आजदेखि हामी त दार्नु पर्ने छ। त्यही भएर ल बाई बाई।